फाइनल्ली दुर्गा प्रसाईज्यू चाहिँ रिहाई भइसकेको छ है। उच्च अदालतको चाहिँ आदेशले यसरी बोलेको भरमा चाहिँ थुन्न नपाइने भन्ने एउटा आदेशको साथ चाहिँ आज दुर्गा प्रसाईलाई चाहिँ रिहाई गरिएको छ होइन। रिहाई हुने बित्तिकै उहाँले बाहिर आएर अहिले बाहिर निस्केर के भन्नुभएको छ भन्दाखेरि, म यो आन्दोलन स्थगित गरेको होइन, अहिले केही समय चाहिँ नयाँ ढाँचाबाट नयाँ डिजाइन गरेर अगाडि बढ्नको लागि केही समयलाई स्थगित गरेको हो भनेर खुलस्त पार्नुभएको छ। अब बल्ल मजा आउँछ कि अब दुर्गा प्रसाईले देशमा चाहिँ एकचोटि आगो चाहिँ बाल्छ होइन। दुर्गा प्रसाई एउटा एकदमै सच्चा, एउटा साँचो विचारवादी मान्छे हो है। अनि जसले जे भने पनि दुर्गा प्रसाई चाहिँ एकदमै देशभक्ति मान्छे हो, देशलाई माया गर्ने मान्छे हो। अरू मान्छेको मलाई मतलब छैन, दुर्गा प्रसाई साँच्चीकै देशलाई माया गर्ने मान्छे हो। किनकि एउटा कुरा चाहिँ के हो भन्दाखेरि दुर्गा प्रसाईले ऋण लिनु नराम्रो कुरा होइन क्या। ऋण लिनु के, ऋण लिनुलाई भ्रष्टाचार गरेको मानिन्न के, ऋण लिनलाई लुटेको होइन कि त्यो के। ऋण लिनु भनेको भ्रष्टाचार होइन, त्यो कुरा बुझ्नु पर्यो तपाईँहरूले। किनकि ऋण लिइसकेपछि तिर्नको लागि त सरकारले व्यवस्थित तरिका बाटो अप्नाइदियो भने, बनाइदियो भने, सहज बनायो भने तिर्न सक्ने हो नि त नि होइन। त्यसले गर्दा दुर्गा प्रसाईले अरूले जस्तो भ्रष्टाचार गरेको छैन, उसले लुटेको छैन होइन। उसले ऋण लिएको कुरा उसले खुलस्त भनिरहेको छ, तिर्छु भनिरहेको छ, उसले तिर्दैन भनेको छैन। त्यही भएर अब सरकारसँग चाहिँ अब दुर्गा प्रसाईको च्यालेन्ज अब धेरै खुल्लम खुल्ला चुनौती छ। त्यसले गर्दा सबैजनाले एकचोटि चाहिँ दुर्गा प्रसाईलाई साथ दिनुपर्छ। यो भिडियो धेरै सेयर गरिदिनु।